चाहिँ तपाईँको यो सुरु गर्दाखेरि यस्तो तपाईँको पाखा यस्तो अब तपाईँको केही पनि नहुने ठाउँ, अब एक हिसाबले हेर्दा चाहिँ तपाईँको यहाँ चाहिँ त्यति यो चाहिँ अलिकति पाखै थियो, जङ्गल थियो। अनि त्यसलाई चाहिँ अलिकति सफाइ गरेर हामीले यहाँ गोलभेडा सुरु गरेको तपाईँको। यसमा अब अहिले हेर्दाखेरि जस गोलभेडा फलेको तपाईँको गोलभेडाको बोर्डहरू हेर्दाखेरि सबैजना चाहिँ ए यस्तो ठाउँ पनि हुँदो रहेछ, जस मान्छेहरूले गर्न चाह्यो भने जस्तोसुकै ठाउँमा पनि हुने रहेछ भन्ने कुरा तपाईँको एउटा तपाईँको यो उदाहरण भयो। तपाईँको यो जुन गोलभेडामा जति लाग्ने रोग भनेको सबैभन्दा बढी एकदम असर गर्ने भने चाहिँ तपाईँको टोटाले गर्दो रहेछ। टोटा भन्ने एउटा सेतो खालको पुतली हुने रहेछ। त्यो पुतलीले चाहिँ तपाईँको जति पनि हामीले विषादी युज गर्दाखेरि तपाईँको झन् केही समय चाहिँ कम हुने, तर पछाडि चाहिँ त्यो धेरै झन् बढ्दै आउने। अनि त्यसले गर्दा
खिड्की त उयो हो सर, यो साउनमा कोदो रोप्ने, चैत मङ्सिरमा आसारमा धान रोप्ने, त्यति हो। 72 73 साल 74 सालतिर अन्त खोर्सानी लायो सर पहिला मैले।
हजुर।
एउटै एक पाउको भयो कि सर यही तोरो।
अँ।
मैले त्यसो म त किनभने सर उहाँ म यो पाँच खाल लामाडाँडा पाँच खाल के अरे बागवानी फारम छ, कृषि फारम छ कि त्यहाँ 6 वर्ष बसेको।
हजुर।
यो पातले रोग हुन्छ कि सर, झ्याम्मो हुन्छ, यो ठुलो हुँदैन, रोग लागिरहन्छ कि सर।
ए 6 वर्ष। हजुर।
यो त कहाँ यो छेउतिर राख्नु हुँदैन, यो रोग सार्छ भनेर ऊ तलतिर मिलाउनु सर।
लगानी मेरो टिम्मुरमा तपाईँको लगभग 27देखि 30 त्यस्तै लाख त्यति भेट्यो होइन। तपाईँको यता गोलभेडामा चाहिँ लगभग 8-10 लाख जति खर्च भएको छ अहिले। थोरै अब सुरुको चरणमा अलिकति बढी खर्च भयो तपाईँको, किन अब भनेको हामीले त्यही मल राख्न र अनि गोडमेल गर्नको लागि मात्रै हो। सुरुको चरणमा चाहिँ अलिकति धेरै अलिकति बढी खर्च भयो। म चाहिँ तपाईँ के भन्न चाहन्छु भने तपाईँको थोरै एकजनाले गर्नुभन्दा पनि तपाईँको एउटा व्यावसायिक हिसाबले तपाईँको हामीले चाहिँ निर्मामुखीमा भन्दा पनि तपाईँको व्यवसायमुखी बनाउनु पऱ्यो, बन्नु पऱ्यो।
जस्तै यस
अनि एकजनाले सकिँदैन, तपाईँको टिम, एउटा टिम बनाउने, टिम मार्फत तपाईँको गऱ्यो भने हामीले असम्भव भन्ने कुरा छैन। अनि एक साइडमा तपाईँको एउटाको फर्म देखाइदिन्छ, अनि अनुदान लाने एकातिर खाइदिने, अनि लास्टमा तपाईँको फर्म चाहिँ यति यति अनुदान बाँड्यो, उति अनुदान बाँड्यो, जो सम्बन्धित किसानसँग तपाईँको आइपुगेकै हुँदैन।
स्थानीय सरकारले चाहिँ।
त्यसले गर्दा म चाहिँ नेपाल सरकारले चाहिँ के भन्छु भने तपाईँको जस्तै एउटा कुनै संरचना जस्तै के गर्न खोजेको छ त्यो ठाउँको संरचना बनाउनेदेखि लिएर तपाईँको सबै तपाईँको त्यसमा चाहिँ लगानी गरिदिने, पछि बिस्तारै तपाईँको त्यो चाहिँ कटाउँदै गयो भने, त्यसरी गऱ्यो भने तपाईँको यो जस्तै जति पनि हामीले उत्पादन गर्नलाई त्यति समस्या हुँदैन थियो। अब त्यो के अरे तपाईँको कृषकलाई चाहिँ जति पनि तपाईँको करहरू लगाइरहेको छ नि, त्यो कृषक त्यो जुन करहरू चाहिँ तपाईँको छुट भयो भने हामीलाई काम गर्न धेरै सजिलो हुन्थ्यो।
खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com। कुनै जमानामा कोदो र मकै मात्र फल्ने ठाउँ सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 7 घंगारु डाँडामा अहिले भने आधुनिक कृषि प्रणाली मार्फत गोलभेडा लगायत थुप्रै तरकारी तथा फलफुल बिरुवाहरू देख्न थालेको छ। मेहनत र लगनशीलताले व्यक्तिलाई सफलतातिर डोर्याउने सत्यतासँगै समाजलाई आर्थिक आम्दानीको स्रोत बनाउन थालेका छन् सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 7 स्थित घंगारु डाँडाका रोहितमान दोङ तामाङ।
कतिले त यो हुँदैन, यस्तो ठाउँमा पनि गोलभेडा फल्छ भनेर भन्थ्यो पहिला, अहिले फलेको देखेपछि चाहिँ सबै मान्छेहरू यो यस्तो ठाउँ पनि हुँदो रहेछ भनेर अलिकति यो पाइपमा ल्याएर अनि यसपछि ड्रममा यहाँ रिजर्भ गर्ने र सप्लाई गरिरहेको छ अहिले।
15 वर्षपछि आफ्नो गाउँ फर्केर ग्रामीण कृषिको सोच साँचेर बलियो आत्मविश्वासका साथ अगाडि बढेका तामाङ जहाँ गए पनि दुःख गर्नुपर्ने बताउँदै आफ्नो ठाउँमा पहिलो पटक दुःख गर्दाको मिठो फल पाउनेमा आशावादी छन्।
मैले जस्तै अब यो गोलभेडा खेती गर्ने भन्नु तपाईँको काठमाडौँमा धेरै धेरै बेरसम्म धेरै समय काठमाडौँमै बसिरहेँ, अनि विदेश पनि एकचोटि भनौँ विदेश पनि गइयो। अनि तपाईँको सबै कुरा हेर्दाखेरि अब यो ठाउँ कुन माटोमा के सुहाउँछ त्यो हिसाबले अब हामीले चाहिँ यहाँ गोलभेडा हेरौँ, गोलभेडा कतिको हुन्छ भनेर ट्राईको लागि तपाईँले हामीले थोरै अहिले यहाँ 5वटा डल्लेमा सुरु गरेको छौँ।
केही पनि नहुने पाखामा एकपटक प्रयास गरौँ भनेर हिम्मत कसेका तामाङलाई सुरुवातीको दिनहरूमा मनलाई खिन्न पारिए पनि पछिल्लो समयमा गोलभेडा सफ्रिन थालेपछि निकै जोस र हौसला बढेको बताएका छन्। सुरु सुरुमा गाउँलेहरूले कोदो मात्र खेती गरिरहने ठाउँमा 81 गोलभेडा फलाउन थालेपछि सिङ्गो गाउँले नै उनको कामलाई प्रशंसा गर्न थालेका छन्।
अनि कतिले चाहिँ तपाईँको यो सुरु गर्दाखेरि यस्तो तपाईँको पाखा यस्तो अब तपाईँको केही पनि नहुने ठाउँ, अब एक सिजले हेर्दा चाहिँ तपाईँको यहाँ चाहिँ त्यति यो चाहिँ अलिकति पाखै थियो, जङ्गल थियो। अनि त्यसलाई चाहिँ अलिकति सफाइ गरेर हामीले यहाँ गोलभेडा सुरु गरेको तपाईँको। यसमा अब अहिले हेर्दाखेरि जस गोलभेडा फलेको तपाईँको गोलभेडाको बोर्डहरू हेर्दाखेरि सबैजना चाहिँ ए यस्तो ठाउँ पनि हुँदो रहेछ, जस मान्छेहरूले गर्न चाह्यो भने जस्तोसुकै ठाउँमा पनि हुने रहेछ भन्ने कुरा तपाईँको एउटा तपाईँको यो उदाहरण भयो। अनि प्लस तपाईँको हाम्रो यो ठाउँमा भनेको चाहिँ तपाईँको कोदो मकै अनि त्यसपछि कोदो मकै धान गहुँ त्यति मात्रै गरिन्थ्यो। त्यसलाई चाहिँ त्यतिले तपाईँको त्यतिमा मात्रै गर्दाखेरि हामीलाई त्यति तपाईँको यो चाहिँ पुरानो जुन हाम्रो चलन छ त्यही अनुसार गर्दै जाँदा तपाईँको अलिकति आर्थिक स्थितिहरू पनि तपाईँको आर्थिक पनि अलिकति कमजोर देखिँदो रहेछ। अनि त्यसले गर्दा यो चाहिँ अलिकति छुट्टै हिसाबले तपाईँको जस्तै 10 पाती कोदो मकै हुने ठाउँमा यो गोलभेडा लाउँदाखेरि तपाईँको कमसेकम 50-60 हजार 80-90 हजारसम्मको गोलभेडा उत्पादन हुने रहेछ। हामीले त यस अहिले तपाईँको हल्का त्यो क्यालकुलेसन गर्दाखेरि त्यसले गर्दा चाहिँ हामीले यो पहिलोचोटि गर्दैछौँ। प्लस अब तपाईँको हामीले टिम्बुर पनि गरिरहेछ, अनि थोरै एभोकाडो पनि गरिरहेछ, अनि प्लस अब कागती खेती पनि विस्तार गर्ने भन्ने हाम्रो योजना छ अहिले। तपाईँको यो यसरी बिस्तारै गरिरहेछ। अहिले तपाईँको हाम्रो लगभग यो त्यही 1 रोपनी समथिङ त्यस्तै 1 रोपनी जतिमा छ ट्रायल पिरियडबाट।
यो ट्रायल पिरियड भएर।
अब तपाईँको अर्को हामीले अब 40वटा टडेल चाहिँ फेरि अर्को अर्डर गरेका छौँ।
युवाहरूलाई विदेश पलायन हुनेबाट रोक्नुपर्छ भन्ने सकारात्मक सोच लिएर आफ्नो व्यवसाय सुरु गरेको रोहितले स्थानीय युवाहरू समेटेर याङला ग्योई हिल कृषि समूह समेत गठन गरी व्यावसायिक रूपमा खेती गर्ने उदाहरणीय काम समेत थलानी गरेको छ।
जति पनि मान्छे अब युवाहरू विदेशिने क्रम हुन्छ नि तपाईँको, विदेश गयो 2-4 वर्ष कमाउँछ, आउँछ, साथीभाइ भेट्छ, रमाइलो गऱ्यो, फेरि सिद्धियो भनेपछि त्यो तपाईँको जति कमायो त्यो फेरि सिद्धिन्छ, फेरि फर्क्यो भनेपछि यहाँको जति पनि युवाहरू चाहिँ विदेश पलायन हुनबाट जोगाउनु के अरे रोक्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो सुरु गरेको। अहिले धेरै साथीहरूले चाहिँ अब मैले यो गरेको देखेपछि अब कोही साथीहरूले सुरु गर्नुभएको छ, तपाईँको कागती खेती सुरु गर्नुभएको छ। अनि अब तपाईँको हामीले ओखर खेती पनि सुरु गर्ने भन्ने एउटा योजना बनाएको छौँ। अनि एउटा तपाईँको यहीँ एउटा सानो हाम्रो चाहिँ यो फर्म देखेपछि अब के गर्नुपर्छ भनेर साथीहरूले यहीँको हाम्रो स्थानीय युवाहरूले चाहिँ तपाईँको 35-34 जनाले समेटेर हामीले एउटा बनाएको छ तपाईँको ग्योइहुल हाम्रो याङला ग्योइहुल कृषि समूह भनेर एउटा समूह बनाएको छ। त्यो मार्फत पनि अब यसरी बिस्तारै फर्महरू विस्तार गर्दै जाने भनेर जाने र यहाँ जति पनि तपाईँको तरकारी उत्पादनहरूलाई चाहिँ अलिकति बढी अगाडि बढाउने भनेर हामीले एउटा योजना बनाएको छौँ।
यतिको संरचना निर्माण गर्नलाई कति समय लाग्दो रहेछ?
लगभग तपाईँको हामीलाई यो जुन टनेल मात्रै निर्माण गर्न चाहिँ तपाईँको हाम्रो यो 10वटालाई त त्यति समय लागेन। अलिकति समय भनेको तपाईँको टिम्बुरको लागि चाहिँ हामीलाई अलिकति बढी समय लाग्यो।
जति काम गर्दै गयो त्यति नै अनुभव पनि हुने बताएका उनी गोलभेडा खेतीमा हुने चुनौती र समाधानतर्फ सचेत छन्। किराहरूबाट बिरुवालाई कसरी बचाउने र किराको प्रकारबारे समेत यस्तो भन्नुहुन्छ।
तपाईँको यो जुन गोलभेडामा जति लाग्ने रोग भनेको सबैभन्दा बढी एकदम असर गर्ने भने चाहिँ तपाईँको टोटाले गर्दो रहेछ। टोटा भन्ने एउटा सेतो खालको पुतली हुने रहेछ। त्यो पुतलीले चाहिँ तपाईँको जति पनि हामीले विषादी युज गर्दाखेरि तपाईँको झन् केही समय चाहिँ कम हुने तर पछाडि चाहिँ त्यो धेरै झन् बढ्दै आउने। अनि त्यसले गर्दा हामीले चाहिँ त्यसलाई अलिकति यो येलो ट्यापरमा चाहिँ तपाईँको त्यो सबै टाँसिने भएकोले गर्दा हामीले यो युज गरिरहेको छौँ। किन विषादी युज गर्नुभन्दा यो चाहिँ अलिकति राम्रो देखियो, हामीले चाहिँ यो युज गरिरहेको छौँ।
यसले चाहिँ कुन कुन प्रकारका अथवा कस्तो प्रकारका कीटाणुहरू आउने भन्ने किसिमले पत्ता लगाउने विधि हो?
तपाईँको जस्तै जति पनि यहाँभित्र जुन टनेलभित्र तपाईँको किराहरू छिर्छ नि, त्यो किराहरू चाहिँ सबै त्यसमा टाँसिने भयो। टाँसिएपछि तपाईँको यहाँ कति किसिमको किराहरू चाहिँ छ त यो भित्र भनेर हामीले चाहिँ त्यो सजिलोसँग हेर्न सकिने रहेछ। अनि त्यसपछि त्यो अनुसारले हामीले अब कुन विषादी भनौँ न, विषादी भन्दा नि तपाईँको जैविक उहरू प्रयोग गर्न सकिने रहेछ भनेर अन्त यो चाहिँ तपाईँको त्यसको लागि युज गरेको। यो तपाईँको एभोकाडो यो चाहिँ तपाईँको हाम्रो यहाँ भनौँ न यहाँ चाहिँ पहिलोचोटि हामीले थोरै ट्रायलको लागि लाएर हेरेको।
कोरोना महामारीसँगै नेपालमा भएको लकडाउनको समयलाई सदुपयोग गर्न केही नौलो काम गरौँ भन्ने सोचका साथ गाउँ पसेका रोहित तामाङले आफ्नै भाइ र 76 वर्षीय मामा ठुलोमान तामाङको सहयोगमा गोलभेडा लगायत थुप्रै आर्थिक आम्दानीका स्रोत भएका जडीबुटी खेती गरेका छन्।
लकडाउन सुरु भयो नि तपाईँको, अनि त्यसपछि लकडाउन सुरु भयो, त्यसपछि बिचमा अब त्यत्तिकै अल्मलेर बसिरहनुभन्दा भनेर अब केही एउटा नौलो नौलो हिसाबले एउटा नौलो तरिकाको केही चिज गर्नु पऱ्यो भन्ने सोच बनाएँ।
हजुर।
अनि त्यो बनाएर तपाईँको जब म काठमाडौँबाट मेलम्ची जस्तै यता गाउँमा आएँ, गाउँमा आएपछि तपाईँको यसो हेरेँ, अब सबै साथीभाइहरू अब विदेश जाने आउने, अनि तपाईँको अलिकति पैसाहरू कमायो आयो, 2-4 दिन खर्च गर्छ सिद्धिन्छ फेरि फर्किन्छ। अनि त्यो क्रम देखेपछि तपाईँको मैले चाहिँ होइन यसलाई चाहिँ अब लङ लास्टिङ जस्तै अहिले गरेको चिजले तपाईँको अर्को पुस्तासम्मलाई केही हुने चिज गर्नु पऱ्यो भन्ने हिसाबले मैले तपाईँको त्यस्तो सोच बनाएँ। अनि त्यो सोच बनाउँदाखेरि तपाईँको यहाँ अब सबै चिजले सबैले एकौट त गरेको छ, तर यहाँ चाहिँ अब एउटा तपाईँको नौलो र एउटा नयाँ किसिमको।
76 वर्षीय ठुलोमान यसअघि 6 वर्ष कृषि सम्बन्धी अनुभव बटुलिसकेको बताउँदै गाउँमा आफ्नै भानिजले गरेको कामलाई सहयोग पुर्याउन निकै खुसीका साथ खटिरहेका छन्।
खेती त उयो हो सर, यो साउनमा कोदो रोप्ने, चैतमा मकै छर्ने, असारमा धान रोप्ने, त्यति हो।
धानको मकै हुन्थ्यो, त्यसबाहेक आज चाहिँ यहाँले चाहिँ यो फर्म आधुनिक किसिमले चाहिँ एउटा फर्म बनाएर गोलभेडा खेती गर्नुभएको छ।
हुन्छ। हजुर,
कतिको आशावादी हुनुहुन्छ यसबाट चाहिँ राम्रो हुन्छ भन्ने?
आशुपासु त छ सर, हुन्छ कि भनेर भर्खर लाउँदैछ, भर्खर सुरु गर्दैछ।
हजुर,
ए ठुलोमान तामाङ।
ठुलमान तामाङ, पहिलोचोटि यो ठाउँमा यसरी आधुनिक किसिमले नयाँ तरिकाले चाहिँ खेती गर्नुभएको छ।
हजुर हजुर, योभन्दा पहिले यो भानिजको पऱ्यो है। योभन्दा पहिला मैले के गरेँ भने यस्तै प्रोजेक्ट आयो 12 साल के 72 73 साल 74 सालतिर। अन्त खोर्सानी लायो सर पहिला मैले, एउटै एक पाउको भयो कि सर यही तोरो।
हजुर,
मैले त्यसो म त किनभने सर उहाँ म यो 5 खाल लामडाँडा 5 खाल के अरे बागवानी फारम छ, कृषि फारम छ कि त्यहाँ 6 वर्ष बसेको।
हजुर। ए 6 वर्ष, 6 वर्ष पहिला यस्तै कृषिमा काम गर्नुभएको थियो।
हजुर, गरेको 6 वर्ष बसेको त्यहाँ।
ए त्यसको अनुभव चाहिँ अहिले यहाँ जसरी यो काट्नुपर्ने कुराहरू होइन, यो किन काट्नु भएको त यो?
सबै यो पातले रोग हुन्छ कि सर, झ्याम्मो हुन्छ, यो ठुलो हुँदैन, रोग लागिरहन्छ कि सर।
हजुर
यो त कहाँ यो छेउतिर राख्नु हुँदैन, यो रोग सार्छ भनेर ऊ तलतिर मिल्काउनु पर्छ सर।
हजुर।
अन्त म
रोहितकै कामबाट प्रभावित भएर गाउँका प्रत्येक घर दुरीले खोरिया बनाएर तरकारी खेतीको सुरुवात गरेको ठुलमान तामाङले सुनाए। बढी भए बेचौला, थोरै भए आफै खाउँला भन्दै तरकारीको खेती गर्न लागेको उनले बताए। यस्तै गर्ने भयो।
यस्तै गर्ने भने अनिवार्य सर यो धुरी बिची अब यस्तो गोलभेडा कोही बढी भए बेचौँला, ठिक्क भयो हामी खाउँला भनेर धुरी बिची यस्तो एउटा टलर लगाएको छ यो गाउँमा सबै।
ए
जुटेनकै गरेमा त्यो के गर्यो भने पानी चाहिँ ठिक्कै ठिक्कै हुन्छ सर।
हजुर।
अन्त यो भाँडो माझेको पानी हाल्दै ओ चमस फल्छ सर।
अहिले भाँडा माझेको भान्साकोठाको फोहोरहरू पनि अहिले यस्तो खेतीमा प्रयोग गर्नुहुन्छ?
हजुर हुन्छ। मैले त कति एकपल्ट काउली लगायो सर, फेरि गोलभेडा पनि लगायो, सबै थोक लगाएको आफ्नै खेतीमा पनि। अन्त अहिले त बडै अब त्यो यस्तो टनल बनाउनु पर्ने आफूले नसक्ने। अन्त यो भानिज यहाँ बसौँ मामा, तपाईँले यसो गोलभेडाहरू यो टिम्बुरतिर हेर्नुहोस् भन्यो।
हजुर।
अन्त हेरेर बसेको म त।
ए खुसी हुनुहुन्छ?
खुसी छ, खुसी छ।
रोहितले माटो र हावापानी अनुसार आफ्नो ठाउँमा टिमुरको पनि सम्भावना देखेका कारण करिब 150 रोपनी क्षेत्रफलमा 11,200 बिरुवा लगाएको बताएका छन्। यहाँको यो टिमुर खेती चाहिँ कति जति जमिनमा अथवा क्षेत्रफलमा रोप्नु भएको छ?
हाम्रो तपाईँको 150 रोपनी क्षेत्रफलमा चाहिँ तपाईँको 11,200 बिरुवा लगाएको छौँ अहिले हामीले। अनि तपाईँको यहाँ अलिअलि तपाईँको बाँकी जस्तै यो उसमा चाहिँ तरकारी खेती पनि सुरु गरिरहेको छ।
टिमुरसँगै तरकारी खेती गर्नुभएको छ।
हजुर, त्यसपछि तपाईँको हाम्रो सानो बाख्रा फार्म पनि छ, तपाईँको त्यो चाहिँ मल अन्तबाट किनेर ल्याइरहनुभन्दा तपाईँको थोरै चाहिँ यहीँबाट नि गर्न सकिन्छ कि भन्ने हिसाबले हामी ट्रायलकै लागि तपाईँको बाख्रा पनि थोरै।
यो टिमुर खेतीको जुन प्रक्रियाहरू, खेती गर्ने प्रक्रिया र कस्तो खालको मौसममा अथवा कस्तो खालको हावापानी माटोमा हुने गर्दछ?
तपाईँको यो टिमुर चाहिँ अलिकति चिसो ठाउँ, अलिकति तपाईँको भनौँ न 1500देखि माथिको हाराहारीमा गर्नुभयो भने चाहिँ तपाईँको त्यसको जुन कडापन हुन्छ नि तपाईँको त्यसको रसायन त्यो चाहिँ अलिक बढी निस्किने, अनि अलिकति तपाईँको जुन टिमुरमा हुनुपर्ने गुण हुन्छ नि तपाईँ अलिकति तल गएपछि तपाईँको त्यसको अलिकति कम हुने रहेछ।
गर्दा 1500 भन्दा माथि नै गर्दा राम्रो। अनि तपाईँको अहिले टिमुर चाहिँ हाम्रोतिर चाहिँ प्रायः पहिला पहिला चाहिँ यो मसलाको रूपमा मात्रै युज गर्थे। भनेपछि तपाईँको टिमुरबाट हुने फाइदाहरू अरू पनि रहेछ भन्ने कुरो मैले बुझेपछि बल्ल अनि त्यसपछि सुरु गरेँ तपाईँको।
यहाँले टिमुर नै खेती गर्नुपर्छ भन्ने किसिमको जुन अवधारणा चाहिँ कसरी ल्याउनु भयो?
तपाईँको टिमुर नै लाउनको लागि चाहिँ तपाईँको यो ठाउँको लागि सबैले तपाईँको एउटा अलिकति फरक हिसाबले फरक ढङ्गले केही गरौँ न त भन्ने सोच गरेर तपाईँको जस्तै यो ठाउँको लागि फरक ढङ्गले पनि तपाईँको यो टिमुर अलिकति अलग भयो। अनि प्लस तपाईँको यो ठाउँको लागि पनि एउटा नौलो पनि भयो। अनि यो टिमुर तपाईँको प्रायः यो अहिले मलाई जहाँसम्म लाग्छ यो कतै कतै पनि यति धेरै परिमाणमा लगाएको छैन। त्यसले गर्दा यो चाहिँ भनौँ न ठाउँ पनि चिनाउन नि चिनाउने एउटा माध्यम भयो भने तपाईँको टिमुर चाहिँ अब यो ठाउँमा हुँदै रहेछ भन्ने कुरो देखाउनको लागि पनि भनौँ न, त्यो पनि त्यसको लागि पनि तपाईँको गरेको अहिले।
जस्तै यहाँले टिमुरसँगै प्रारम्भिक चरणमा गोलभेडा खेती र अन्य खेती पनि, अन्य तरकारीहरू पनि खेती गरिरहनु भएको छ। प्रारम्भिक चरणमा कुल लागत चाहिँ कति लगानी गर्नुभयो, लगानीबाट सुरुवात गर्नुभयो?
तपाईँको लगानी मेरो टिमुरमा तपाईँको लगभग 27देखि 30 त्यस्तै लाख त्यति भेट्यो होइन। तपाईँको यता गोलभेडामा चाहिँ लगभग 8-10 लाख जति खर्च भएको छ अहिले। थोरै अब सुरुको चरणमा अलिकति बढी खर्च भयो तपाईँको, किन अब भनेको हामीले त्यही मल राख्न र अनि गोडमेल गर्नको लागि मात्रै हो। सुरुको चरणमा चाहिँ अलिकति धेरै अलिकति बढी खर्च भयो।
जस्तै यसअघि नै तपाईँले भन्नुभयो यो ठाउँमा चाहिँ कोदो र फापर मकै मात्र हुने ठाउँमा अहिले गोलभेडा खेती, जुन गोलभेडा पनि एउटा सिँचाइ थोपा सिँचाइ प्रणाली मार्फत चाहिँ खेती गरिरहनु भएको छ।
हजुर।
यो सुरुवाती अथवा यसरी यहाँले चाहिँ खेतीलाई अगाडि बढाइरहँदाखेरि यहाँका मानिसहरू अथवा यहाँका व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ यहाँलाई?
उहाँहरूले चाहिँ तपाईँको अब यस्तो पहिला सुरुमा मैले सुरु गर्दा यस्तो ठाउँमा नि गोलभेडा होला, अनि यस्तो ठाउँमा तपाईँको यो के अरे तरकारी खेती कसरी गर्न सकिन्छ र, यस्तो तपाईँको त्यो पाखामा छ, पाखा छ, यस्तो पाखामा के होला भन्ने कुरा गर्नुभएको थियो। म ठिकै छ, कतिको हुँदो रहेछ, म ट्राई गरेर हेर्छु भनेर अनि मैले सुरु गरेँ। तपाईँको सुरु गर्दै जाँदा तपाईँको अहिले गोलभेडा पनि फलिरहेको छ। तपाईँको गोलभेडाको त्यो जुन फलाइ अनि तपाईँको गोलभेडाको बोटहरू अन्त बिरुवाहरू देख्दाखेरि चाहिँ अहिले यहाँको मान्छेहरू होइन यो ठाउँमा हामीले चाह्यो भने जे पनि गर्न सकिने रहेछ भन्ने कुरा एउटा तपाईँको ऊर्जा चाहिँ जस थपिएको छ सबैमा।
जस गाउँले नै एउटा सकारात्मक ऊर्जा थपिएको छ यहाँबाट।
हजुर हजुर, थपिएको छ यसमा चाहिँ।
जसरी यहाँले यहाँ युवा अवस्था, युवा पनि हुनुहुन्छ र यहाँले केही युवा व्यक्तित्वहरूसँग मिलेर पनि काम गरिरहनु भएको छ।
हजुर,
अन्य युवाहरूलाई पनि सामूहिक खेती अथवा व्यावसायिक रूपमा चाहिँ यसरी खेती गर्नलाई के सुझाव दिनुहुन्छ?
म चाहिँ तपाईँ के भन्न चाहन्छु भने तपाईँको थोरै एकजनाले गर्नुभन्दा पनि तपाईँको एउटा व्यावसायिक हिसाबले तपाईँको हामीले चाहिँ निर्वाहमुखीमा भन्दा पनि तपाईँको व्यवसायमुखी बनाउनु पऱ्यो, बन्नु पऱ्यो। अनि एकजनाले सकिँदैन, तपाईँको एउटा टिम बनाउने, टिम मार्फत तपाईँको गऱ्यो भने हामीले असम्भव भन्ने कुरा छैन,
स्थानीय सरकारले चाहिँ यहाँलाई केही सहयोग गर्नुभएको छ?
अहिलेसम्म छैन तपाईँको।
अब के भन्नुहुन्छ स्थानीय सरकार अथवा राज्यलाई चाहिँ, जस्तै हामी जस्ता तपाईँ जस्ता युवाहरूले चाहिँ गाउँ गाउँमा गएर चाहिँ यस प्रकारका एउटा आधुनिक किसिमको खेती पाती गरिरहनु भएको छ, यसलाई प्रवर्धन गरी अन्य युथहरूलाई, युवाहरूलाई चाहिँ रोजगारी मिलाउनका लागि चाहिँ अथवा रोजगारी प्रवर्धन गर्नका लागि चाहिँ राज्यलाई के सुझाव सन्देश दिनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने तपाईँको जति पनि मैले अहिले देखेअनुसार तपाईँको जस्तै तपाईँको जति माथि पहुँचवालाहरू हुनुहुन्छ होइन, उहाँहरूकोमा चाहिँ तपाईँको के अरे कामै नगरी पनि तपाईँको एउटा फर्म जस्तै झोलामा बोकेर पनि तपाईँको अनुदानको रकमहरू भनौँ प्रवाह भएको देखिरहेको छु, देखिरहेछ। जस्तै तपाईँको जो अब हामी जस्तै मलाई मात्रै होइन, तपाईँको जो पछि अब हामीले त एउटा टिमुर लगाइरहेको छ, तपाईँको यो हाम्रो इन्कम भनेको त 4-5 वर्ष पछाडिको कुरा हो। भनेपछि त्यो बिचमा हामीले अब तरकारी खेती गरेर गर्न खोजिरहेछ। अनि त्यसको लागि तपाईँको जस्तै हामीले जो अलिकति गर्न चाहने युवाहरूलाई तपाईँको राज्यले चाहिँ राम्रोसँग तपाईँको छानबिन गरेर के गर्न लागेको हो कि होइन त्यो तपाईँको त्यो चाहिँ राम्रोसँग राज्यले चाहिँ त्यो ठाउँमा भिजिट गरेर त्यो ठाउँमा तपाईँको त्यो संरचनाहरू कस्तो छ के छ, गर्न लागेको हो कि होइन त्यो चाहिँ राम्रोसँग बुझेर तपाईँको त्यस्तो ठाउँमा चाहिँ लगानी गर्यो भने तपाईँको जहाँसम्म लाग्छ मलाई यो विदेश भनौँ न तपाईँको तरकारी खेतीदेखि लिएर हरेक चिज चाहिँ विदेश आत्मनिर्भर नभई त्यहाँ जानुभन्दा त्यो निर्भर हुनुभन्दा यहीँको युवाहरूले चाहिँ परिचालन गर्न सक्यो भने तपाईँको यहीँबाट चाहिँ राम्रो उत्पादन गर्न सक्यो र यहीँबाट चाहिँ तपाईँको प्रोडक्टहरू उत्पादन भयो भने तपाईँको यहाँको आर्थिक स्थिति माथि उठ्थ्यो। अनि तपाईँको जुन राज्यले चाहिँ जति तपाईँको जो गर्न खोजिरहेछ नि त्यस्तो पक्षहरूले चाहिँ अलिकति ध्यान दिनुभयो भने धेरै राम्रो।
अनुदान पनि लिइरहेछ कतिपय मान्छेहरूले। यहाँ पनि एक कृषक भनौँ न युवा व्यवसायी हुनुहुन्छ, कृषि व्यवसाय गरिरहनु भएको छ। यहाँले चाहिँ कस्तो खालको अनुदानको अपेक्षा गरिरहनु भएको छ?
तपाईँको यो अनुदान भन्ने बित्तिकै मलाई कस्तो कस्तो लाग्छ कि तपाईँको जस्तै सम्बन्धित किसान जो तपाईँको परिश्रम गर्छ, जो मेहनत गर्छ नि, उहाँहरूले तपाईँको त्यति पाएको देखिँदैन। तर म चाहिँ के अपेक्षा गर्छु भने तपाईँको जस्तै यो राज्यले चाहिँ तपाईँको जो हामी जस्तो एउटा फार्म विस्तार गर्न गइरहेछ नि तपाईँको, यस्तो ठाउँमा त उहाँहरू आफै आएर तपाईँको त्यहाँको भौतिक संरचनाहरू तपाईँको त्यहाँ के निर्माण गर्नुपर्छ, त्यो के गर्न खोजिरहेको छ, त्यो सबै बुझेर उहाँहरूले तपाईँको बरु तपाईँको त्यो यो जुन तपाईँको अनुदानको कार्यक्रम, अनुदान भनेर जब दिइरहेछ नि, त्यो तपाईँको त्योभन्दा पनि अझ सहुलियत दरमा तपाईँको नेपाल सरकारले चाहिँ सहुलियत दरमा तपाईँको ऋण प्रवाह गरेर अथवा तपाईँको यहाँ बनाउन संरचना बनाउन कति के लाग्छ त्यो चाहिँ उहाँहरूले नै इस्टाब्लिसमेन्ट गरेर त्यो लगानी तपाईँको सुरुमा गरिदिने। तपाईँको जब गरिसके पछाडि तपाईँको जति पछि उत्पादन हुन्छ त्यसपछि तपाईँको बिस्तारै त्यसलाई चाहिँ तपाईँको कटाउँदै जानुभयो भने तपाईँको धेरै युवाहरूले चाहिँ काम गर्न नै सजिलो हुन्थ्यो। तपाईँको कति अब काम गर्न के अरे भनौँ न आर्थिक स्थितिले गर्दा पनि तपाईँको काम गर्न नसकिरहेको अवस्था छ। जो काम तपाईँको त्यस्तो छ, अब एक साइडमा अथवा एउटाको फर्म देखाइदिन्छ अनि अनुदान लाने एकातिर खाइदिने, अनि लास्टमा तपाईँको फर्म चाहिँ यति यति अनुदान बाँड्यो, उति अनुदान बाँड्यो, जो सम्बन्धित किसानसँग तपाईँको आइपुगेकै हुँदैन। त्यसले गर्दा म चाहिँ नेपाल सरकारले चाहिँ के भन्छु भने तपाईँको जस्तै एउटा कुनै संरचना जस्तै के गर्न खोजेको छ त्यो ठाउँको संरचना बनाउनेदेखि लिएर तपाईँको सबै तपाईँको त्यसमा चाहिँ लगानी गरिदिने, पछि बिस्तारै तपाईँको त्यो चाहिँ कटाउँदै गयो भने, त्यसरी गऱ्यो भने तपाईँको यो जस्तै जति पनि हामीले उत्पादन गर्नलाई त्यति समस्या हुँदैन थियो। अब त्यो के अरे तपाईँको कृषकलाई चाहिँ जति पनि तपाईँको करहरू लगाइरहेको छ नि, त्यो कृषक त्यो जुन करहरू चाहिँ तपाईँको छुट भयो भने हामीलाई काम गर्न धेरै सजिलो हुन्थ्यो।
टिमुर र तरकारी खेतीको प्रयोजनका लागि आफैले बाख्रा फार्म समेत सञ्चालन गरेका छन्। टिमुर खेतीका लागि समुद्र सतहदेखि 1500 फिट माथिको जमिन उपयुक्त हुने र फल दिनका लागि 2 देखि 3 वर्षसम्म समय लाग्ने युवा कृषक रोहितमान तामाङले बताउँछन्। अनुदानको नाममा कागजात मिलाएर सरकारी ढुकुटी रित्याउने माफिया र मिल्काउने नक्कली कृषकबारे गहिराईमा अनुसन्धान नगरे वास्तविक कृषकलाई अन्याय हुनेछ। सरकारी अनुदान स्वरूप कृषकले गरेको व्यवसायमा भौतिक संरचनामा लगानी गरी अनुदानको सही सदुपयोग होस्। सरकारको कृषि अनुदान तथा सहुलियत ऋणमा पनि पहुँचवाला व्यक्ति र सहर केन्द्रित नहोस्। रोहित जस्तै वास्तविक कृषकहरूलाई सहुलियत ऋण तथा अनुदानको व्यवस्थापन गर्न सके पक्कै पनि वर्तमान सरकारले ल्याएको समृद्धि नेपालको नारा साकार हुनेछ। खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com।